यहाँ तपाईहरुले एउटा नदी देखिरहनु भएको होला जुन यसरी तलसम्म बहँदै गइरहेको छ। अब यो नदीलाई हामी यसो अलिकति क्यामेरा घुमाएर यता माथिपट्टि हेर्ने हो भने तपाईहरुले यहाँबाट दुईवटा नदी आएको देख्नुभयो होला। हामी अहिले यो दुईवटा नदीको सङ्गमस्थल दोभानमा छौँ। परबाट बहेर आएको उता परको इन्द्रावती नदी हो भने यो नदी हो मेलम्ची नदी। इन्द्रावती र मेलम्चीको सङ्गम स्थलमा छौँ हामी र यहाँबाट मेलम्चीले आफ्नो अस्तित्व गुमाउँछ। अब मेलम्ची मेलम्ची रहँदैन, यहाँबाट मेलम्ची इन्द्रावती भएर बहन्छ तल दोलालघाटसम्म। दोलालघाटमा पुगिसके पछाडि इन्द्रावती सुनकोशीमा मिसिन्छ र सुनकोशी हुँदै बहँदै बहँदै गएर दुधकोशीमा मिसिएर पछि यो सप्तकोशीमा रूपान्तरित हुन्छ। यस्तो गजबको ठाउँ, यस्तो मजाको ठाउँ तपाईहरुलाई देखाउँ भनेर मैले यो भिडियो बनाइरहेको छु। कस्तो लागिरहेको छ तपाईहरुलाई यो ठाउँ, यो स्थान? र इन्द्रावती नदीको उद्गमस्थल जुगल हिमाल नै हो। यो हेलम्बु क्षेत्रबाट बहँदै बहँदै आउँछ। मेलम्ची नदीको उद्गमस्थल पनि जुगल हिमाल नै हो, यो पनि हेलम्बु क्षेत्रबाटै बहँदै आउँछ। तर यी दुई फरक फरक भूगोलबाट बहन्छन्। एकै स्थान हेलम्बुबाटै बहने, जुगल हिमालबाटै उत्पत्ति हुने भए तापनि यिनीहरू दुईवटा फरक फरक भूभागबाट बहँदै बहँदै आएर अन्त्यमा यो मेलम्चीको दोभानमा आएर मिसिन्छन् र एउटै भएर बहन्छन्। यो इन्द्रावती नदी अविरल बग्दछ इन्द्रावती, हो कि होइन भन्नुहोस् त?